दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ रवि लामिछानेको क्रेज, यो माहौल तपाईँ देख्न सक्नुहुन्छ यहाँ।
हो सम्पन्न भएको व्यक्ति जसले भ्रष्ट दिमाग राख्दैन, जसले चाहिँ म क्लियरली काम गर्छु, मलाई दुई पैसाको पनि लोभ छैन, मसँग छ है भन्ने व्यक्ति चाहिँ आउनुपर्छ। प्रचण्डको नातिनीको त्यहाँनिर यो उसमा विवाह गराउने हैसियत भएको व्यक्ति हो त। प्रचण्डको कति थियो त तलब? त्यसो भए तलब कति थियो? उसको नातिनीको, उसको छोरीले करोडौँको ब्याग, लाखौँको ब्याग बोक्ने हैसियत भएको मान्छे हो।
जस्तो धनीले भ्रष्टाचार गर्दैनन् भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त?
तपाईँको प्रश्न हुन्छ म तपाईँलाई भन्छु त्यस्तो हुन्छ भन्ने छैन, सम्पत्तिले त्यस्तो होइन क्या।
धनी त झन् धनी बन्न खोज्छ नि, होइन र? सम्पत्तिले पुग्छ मान्छेलाई भन्नुहोस् त।
तपाईँहरू सबैजना पहिला क्लियर भइदिनुहोस् होइन, मान्छे के चाहियो भनेर आफू पनि क्लियर हुनु पर्यो क्या, के नेता चाहियो भनेर। एउटा नेतामा एउटा नेता आउँछ, एकजना नेता आउँछ, त्यसको त के पनि थिएन, नेता बन्यो, अहिले गाडी गरिरहेछ, अहिले गरिरहेछ, हामी पनि भन्छौँ त्यही भन्ने हामी मान्छे हौँ है। फेरि सदनमा त्यति बेलामा नागरिक बेचिएका थिए, 50 लाख, 50,000देखि 50 लाखसम्मका कुराहरू आएको थिए एभ्री डे। हामीसँग त हजारौँ लाखौँ इमेल्सहरू, हजारौँ लाखौँ मेसेजहरू छन् हामीसँग, हामीले त्यो बुझायौँ पनि।
अब यहाँको राजनीतिक यात्रा कस्तो हुनसक्छ? अहिले राजनीतिमा अनेक खालका प्रश्नहरू उठिरहेका छन्, नयाँ पुराना दलहरू एकातिर, त्यसै पनि राजनीतिक अहिले विषम परिस्थितिमा चलिरहेको छ। तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले चाहिँ यो पछिल्लो समयको जुन परिवर्तन एउटा मोड हिँडाएको छ त्यसलाई चाहिँ मैले एकदम पोजिटिभ होइन, एकदम नै अब चाहिँ राम्रो हुन्छ, यो देशले खोजेको जस्तो, सोचेका जस्तो हुन्छ, यो देशलाई अब अगाडि सर्न चाहिँ कसैले रोक्दैन, यो हिसाबले चलियो भनेपछि भन्नेमा एकदम पोजिटिभली नै सोचिरहेको छु।
अब अहिले त देश चलिरहेछ, तपाईँलाई थाहा छ, जेनजी आन्दोलन भयो, देशमा यति ठुलो धेरै क्षति भयो होइन, तर पुराना दलकै कारण यति क्षति भएको हो त? त्यसो भए
त्यो त 100% हो एकदमै। जब राज्यको शासक निरङ्कुश हुन्छ होइन, त्यसपछि जनताहरू चाहिँ बाहिर आउँछ क्या। जति नागरिकको आवाज दबाउन खोजियो त्यो त्यति उठेर आउने त हो नि। त्यो भनेको त्यो बिचमा तपाईँलाई थाहा छ त्यो बेलामा रास्वपाले कति महिना उ गरेको थियो, सदन बहिष्कार गर्ने, सदनमा हामीले कति महिना चलाइरहेको थियौँ। त्यतिखेर नै सरकारले कोअपरेट गरेर होइन, त्यति बेला नै त्यति राम्रोसँग माहौल बनाइदिएको भए यस्तो परिस्थिति पनि आउँदैन थियो। एकदम निरङ्कुश सरकार जब हुन्छ, निरङ्कुश व्यक्ति त्यो तहमा हुन्छ जसले चाहिँ राज्यलाई सञ्चालित गरिरहेछ, त्यसपछि राज्यमा यस्तो किसिमको माहौल चाहिँ हुन्छ भन्ने।
होइन, सरकारको बागडोरमा त तपाईँहरूको पार्टी पनि गयो नि त होइन, दुई दुई पटक गृहमन्त्री हुनुभयो रवि लामिछानेज्यू, उहाँले खास काम के गर्नुभयो?
हजुर,
पहिलो काम चाहिँ निर्मला पन्तको घटनालाई म सार्वजनिक गर्छु, बाहिर ल्याउँछु, कारवाही गर्छु भन्नुभएको थियो। उहाँको भाषणमा मात्रै सीमित रह्यो, उहाँले काम गर्न सक्नु भएन। अनि तपाईँले अरूलाई मात्रै आरोप लगाइरहँदा तपाईँहरू कहिले कसो आफ्नो पार्टीतिर आफूतिर फर्केर हेर्नुहुन्छ कि हुन्न?
रवि लामिछानेको पार्टी खोलेको वर्ष कति भयो पहिला त्यो हेरौँ, अनि त्यसपछि रवि लामिछाने सरकारमा जाँदाखेरि कति दिन र कति महिना या कति वर्ष सरकार चलाउनु भयो भन्ने हो। म्याजिक भएर जादुको छडीले सबै काम हुने होइन, त्यो भनेको प्रोसेसले हुने होला, टिमले गर्ने होला। मैले धेरैजना यदि तपाईँलाई याद छ भने एउटा न्युज आएको थियो, यो उद्योगको साथीहरू चाहिँ यो अर्थ मन्त्रालय गएर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हामीलाई सहजीकरण भएको थियो, त्यस्तै हिसाबले काम गराइदिनु पर्यो भनेर जानुभएको थियो साथीहरू। त्यो भएको हुनाले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले कमिटमेन्ट गरेका कुराहरू चाहिँ कस्तो थियो भने लङ टर्म अलिकति लामो समय पाएका भएदेखि कुराहरू अवश्य पनि पुरा हुने थिए होइन, तर रवि लामिछानेले कति दिन पाउनुभयो भन्ने हो कि त्यति टाइममा 30 वर्षभन्दा बेसी रुल गरेका व्यक्तिहरू छन् होइन, कति 16-17 वर्ष, 17-18 वर्ष भइसक्यो गणतन्त्र ल्याएर आएका व्यक्तिले रुल गरेको व्यक्तिहरूको काम र त्यही 21 दिन या 2-3 महिना मात्रै सरकारमा गएको व्यक्तिको तुलना गरेर कुरा गर्ने हो भन्ने त हामी कसैसँग पेसेन्स लेभल नै छैन भन्ने हो। त्यति सर्ट टाइममा उहाँले गरेका कामहरू यो योहरू हुन् भन्ने कुरा हो नि त। त्यो बेलामा यो बोर्डर साइडको प्रब्लम्सहरू, चोरी पठाहरू, कति चिजहरू तपाईँलाई थाहा छ। म कृषि समितिमा थिएँ, कृषि समितिमा हरेक दिन कृषि समितिमा कृषकहरू यो केराको भयो होइन, उखु किसानहरू यति धेरै दुखित भएर आए हुन्थ्यो। उनीहरूको केरा इन्डियाको केराहरू आउँथ्यो, इन्डियाको फलफुलले नेपालको बजारीकरणलाई कम दुःख दिएको थियो, त्यो कुरामा नियन्त्रण भएको थियो रवि लामिछाने हुँदा। तपाईँहरूले रिसर्च गर्दा पनि हुन्छ, ती व्यक्तिसँग कुरा गर्दा पनि हुन्छ, ठ्याक्कै त्यो टाइम पिरियडमा चाहिँ किसानहरूलाई कतिको सहजीकरण भएको थियो भनेर तपाईँहरूले त्यो उहाँहरूसँग कुरा गर्नुभयो भने तपाईँले महसुस गर्नुहुन्छ।
अब अहिले तपाईँको पार्टीका सभापति रवि लामिछानेजीलाई अझै पनि सहकारीको मुद्दा छ, उहाँ धरोटीमा रिहा हुनुभयो, मुद्दा चलिराखेको छ होइन। अब जस्तो तपाईँहरू पटक पटक रवि लामिछाने निर्दोष हुन्, राजनीतिक प्रतिशोध भयो, राजनीतिक प्रतिशोध साटियो भनेर बारम्बार आवाज उठाउनुहुन्छ कि, तर अन्य नागरिकको विषयमा त आवाज उठाएको देखिँदैन।
हजुर,
तपाईँहरू त खालि सभापतिजी निर्दोष हुनुहुन्छ भन्नुहुन्छ। तपाईँहरू
तपाईँले सदनमा हामी त्यत्रो दिन हामीले सदन बहिष्कारदेखि लगायतका कुराहरू गर्ने हो भने सदनमा तपाईँले एक दिन पनि रवि लामिछानेका कुरा गरेको देख्नु भएको छ? हामीले सदन बहिष्कार गर्दाखेरि तपाईँहरूलाई थाहा छ सदन बहिष्कार किन गरेको थियो रास्वपाले?
के थियो, के मागमा गर्नुभयो ल ठ्याक्कै भन्नुहोस्।
रास्वपाले के थियो? हो, त्यो कुरा त पत्रकारजीहरूलाई सोध्ने, क्वेसन सोध्ने मान्छेलाई पनि एन्सर थाहा हुनुपर्छ भन्ने कुरा हो, होइन?
होइन, हामीलाई थाहा छ, ठ्याक्कै भन्नुहोस् आम नागरिकलाई।
हो, त्यो भनेको सदन बहिष्कार रास्वपाले यो कारणले गरेको थियो कि सदनमा त्यति बेलामा नागरिक बेचिएका थिए, 50 लाख, 50,000देखि 50 लाखसम्मका कुराहरू आएको थिए एभ्री डे। हामीसँग त हजारौँ लाखौँ इमेल्सहरू, हजारौँ लाखौँ मेसेजहरू छन् हामीसँग, हामीले त्यो बुझायौँ पनि पछि, होइन, यसरी आएका छन् प्रुफहरू भनेर। त्यो बेलामा भएको नागरिक बेच्न पाइँदैन भनेर गरिएको आशो के अरे हाम्रो त्यो बहिष्कार थियो सदनमा। सरकारले सुनेन। जबसम्म रमेश लेखक गृहमन्त्री हुँदाखेरि उहाँले राजीनामा दिनुपर्छ, यसको जवाबदेहिता उहाँ हुनुपर्छ भनेर हाम्रो बहिष्कार थियो। रवि लामिछाने निर्दोष हुन् र उहाँलाई जेलबाट निकालिदेऊ भन्ने हाम्रो बहिष्कार थिएन सदनमा। अर्को कुरा त्यसपछि त्यो लगतै कृषकको कुराहरू आयो, सहकारी पीडितकै कुराहरू पनि आयो। सहकारी पीडितको कुरा गर्ने हो भनेपछि त सहकारी पीडितको कुराहरू गरिराख्दाखेरि रवि लामिछाने सहकारीबाट पैसा लगेको भन्ने प्रुफ कहाँ भेटियो त? प्रुफ छ, प्रुफ छ भन्ने नेता कहाँ गएका छन् र त्यो प्रुफ कहाँ छ भन्ने कुरा हो नि त। त्यत्रो 900 पेजको संसदीय छानबिन समितिले ल्याएकोमा त रवि लामिछाने बकाइदा यही हो छ, रवि लामिछानेको सहकारीबाट पैसा ल्याएको लेनदेन केही पनि प्रमाण भेटिएन भने जो अध्यक्ष हुनुहुन्थ्यो सूर्य थापा, उहाँले आफैले भन्नुभयो प्रमाण भेटेको भए त हामी छोड्थ्यौँ र भनेर। अनि त्यो कुरालाई त रवि लामिछाने गिल्छन्, हामीले कसरी मानिदिने? पैसा विकास गर्ने आएनन्, विकास खाने आउन् भन्ने ठाउँबाट आउँछु म, होइन? कतिको विकास खाएछु भनेर त्यहाँका ठेकेदारसँग र त्यहाँका मान्छेसँग सोध्नुहोस्। त्यो इन्टेन्सन ल्याएर आएको व्यक्ति चाहिएको हो। अहिले हामीलाई पैसा भएको होइन, मान्छे पनि चाहिएको छ, अनि त्यो पनि चाहिएन। हामीलाई चाहिएको के हो भनेर पहिला हामी पनि क्लियर हौँ क्या। नेता चाहिएको छ, कस्तो नेता चाहिएको छ? पैसा छैन, हामीले कुन मान्छे दिन्छ? प्रचण्डको इक्जाम्पल दिन्छु, प्रचण्डको नातिनीको त्यहाँनिर यो उसमा विवाह गराउने हैसियत भएको व्यक्ति हो त। प्रचण्डको कति थियो त तलब? त्यसो भए तलब कति थियो? उसको नातिनीको, उसको छोरीले करोडौँको ब्याग, लाखौँको ब्याग बोक्ने हैसियत भएको मान्छे हो होइन नि त। तर आफै सोच्नुहोस् होइन, अहिले आएको ल यो के अरे यो गोल्ड स्टारको ओनरको कुरा आइरहेछ नि, उहाँले घुस खानुपर्ने जरुरत हुन्छ होला त? उहाँ आउनुभयो भने घुस खाने जरुरत हुन्छ त?
भनेपछि अलरेडी सम्पन्न मान्छे राजनीतिमा आउनु स्वागत योग्य कुरा हो तपाईँ भन्दै हुनुहुन्छ।
सम्पन्न हो, सम्पन्न भएको व्यक्ति जसले भ्रष्ट दिमाग राख्दैन, जसले चाहिँ म क्लियरली काम गर्छु, मलाई दुई पैसाको पनि लोभ छैन, मसँग छ है भन्ने व्यक्ति चाहिँ आउनुपर्छ। उज्जवल थापाको एउटा क्लिप छ क्या, उज्जवल थापाजीको एउटा क्लिप छ, स्वर्गीय उज्जवल थापाजी यो देशको वैकल्पिक राजनीतिको परिकल्पना गर्ने व्यक्ति हुनुहुन्छ उहाँ। उहाँको एउटा क्लिप छ क्या, उहाँले क्लिपमा के भन्नुभएको छ भने यस्तो व्यक्ति आउनुहोस् जसले चाहिँ आफ्नो घरको बच्चा बा के अरे बच्चा र आफ्नो भविष्य सुनिश्चित गर्न सक्छ, जसको इन्कम सोर्स राम्रो छ, जसले आफ्नो बच्चा पाल्न सक्दैन, जो त्यस्तो व्यक्ति आयो भने राजनीतिलाई आफ्नो के बनाउँछ त?
के को छ ठ्याक्कै भन्नुहोस्।
इन्कम सोर्स बनाउने, कमाइ खाने भाँडो बनाउने, त्यस्तो व्यक्ति नआउनुहोस् भनेर भनेको छ नि त।
होइन, तपाईँको दृष्टिकोणमा रास्वपामा सबै इन्कम भएका व्यक्ति छन्, धनाढ्य व्यक्ति छन्, अरू पार्टीमा छैनन् भन्न खोज्नु भयो हो त्यसो भए?
धनाढ्य व्यक्ति होइन, धनाढ्य व्यक्ति होइन, इन्कम सोर्स भयो होइन, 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 मेरो भावले होइन, मैले इन्कम सोर्स पनि हुनुपर्छ, त्यसपछि मान्छे भ्रष्ट हुँदैन।
होइन, तपाईँको भावले त्यही भन्नुभयो, तपाईँ इन्कम सोर्सको कुरा गर्नुभयो।
अरू अरू पार्टीको पनि कुरा गर्दाखेरि लङ टर्म हेरौँ क्या, नै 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 लङ टर्म हेरौँ, गरिब मुक्त होइन, सबै पखाल्ने होइन, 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 होइन।
रासोपा गरिब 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 मुक्त पार्टी बनाउने हो रास्वपाले, गरिबलाई चाहिँ पखाल्ने भनेको त, भगाउने भनेको।
तपाईँलाई थाहा छ देश भन्ने चिज मिडल क्लास, लोयर क्लास र हायर क्लासको इक्वालिटीले मात्र त्यो देश स्थिर हुन सक्छ।
अनि धनीले चाहिँ भ्रष्टाचार गर्दैनन् भन्ने के ग्यारेन्टी छ म्याम?
गरिबको गरिब, धनीको धनी भन्ने हुँदैन।
जस्तो धनीले भ्रष्टाचार गर्दैनन् भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त?
तपाईँको कस्तो हुन्छ भने म तपाईँलाई भन्छु त्यस्तो हुन्छ भन्ने छैन, सम्पत्तिले त्यस्तो होइन क्या।
धनी त झन् धनी बन्न खोज्छ नि होइन र? सम्पत्तिले पुग्छ मान्छेलाई भन्नुहोस् त।
तपाईँहरू सबैजना पहिला क्लियर भइदिनुहोस् होइन, मान्छे के चाहियो भनेर आफू पनि क्लियर हुनु पर्यो क्या, के नेता चाहियो भनेर। एउटा नेतामा एउटा नेता आउँछ, एकजना नेता आउँछ, त्यसको त के पनि थिएन, नेता बन्यो, अहिले गाडी गरिरहेछ, अहिले गरेको छ, हामी पनि भन्छौँ त्यही भन्ने हामी मान्छे हौँ है फेरि। अनि कोही त्यो भइसकेको सम्पूर्ण भइसकेको मान्छे जसलाई चाहिँ म राजनीति मात्रै गर्छु भन्ने मान्छे आयो भने पनि हामीलाई प्रब्लम हुन्छ क्या। क्लियर हौँ पहिला हामीलाई के चाहियो भनेर, कुरा त्यति नै हो।
त्यसो भए तपाईँले चाहिँ ज्ञानेन्द्र शाहीलाई जित्ने सम्भावना कतिको छ? यो तपाईँलाई चाहिन्छ कि त्यो?
मलाई यो क्वेसन आउँछ भन्ने त थियो, आज बिहानदेखि मैले यही क्वेसन दिइरहेको छु।
होइन, जवाफ दिनुहोस् न, तपाईँका भोटरले सुन्नुहुन्छ, हेर्नुहुन्छ, हेर्नुहोस्,
हेर्नुहुन्छ, ज्ञानेन्द्र शाहीलाई हराउँछु या कसैलाई कहाँ पुऱ्याउँछु भन्ने भन्दा पनि म विनिता कठायत, मेरो पार्टीको भिजन, मेरो आफ्नो भिजन, अहिलेसम्म कर्णाली या अथवा जुम्ला, अझ जुम्ला भन्दा मेरो लागि सबैभन्दा प्यारो भनेको समग्र कर्णाली र पिछडिएको क्षेत्र हो, त्यो चाहे त्यो सुदूरपश्चिममै किन नहोस्, यी सबैप्रतिको मेरो इच्छा आकाङ्क्षा र तीप्रतिको भिजन बोकेर मैले जाने हो।
तपाईँले विजय गर्नुहुन्छ भन्ने कुरा। ल,
यो लिएर जाँदा गइराख्दाखेरि ज्ञानेन्द्रजीले पहिला के भनेर जित्नु भएको थियो होइन, अब के भन्नुहुन्छ त्यो उहाँको कुरा हो। मैले के भन्छु र मैले के लगेर जान्छु त्यो मेरो कुरा हो। मैले के लगेर जान्छु, मेरो रणनीति के हो त्यो त अहिले मैले यहाँ भन्ने कुरा आउँदैन, किनभने त्यो मेरो रणनीति हो होइन।
होइन, तपाईँ चुनाव आउँदा मात्रै लिएर जाने हो, त्यसो भए अरू बेला नजाने जनता माझ, नागरिक माझ?
तपाईँले भिजन र एजेन्डा त भन्नुपर्छ होला नि त, चुनावको सङ्घारमा छौँ।
जुम्लामा एकछिन एकछिन, जुम्लामा यसो हेर्ने हो भने म सबैभन्दा बेसी गइरहेको मान्छे हो। म जुम्लामै हुन्छु, मोस्ट अफ टाइम जुम्लामा हुन्छु। गएपछि म 2-4 दिन बस्दैन, म 15-20 दिन बसेर आउने मान्छे छु। किनभने घर मेरो लामो छ, घर मेरो धेरै टाढा छ होइन, घर टाढा भने प्लेन आउँदैन कहिले, त्यस्तै समस्या छ। गएपछि मस्त बस्ने, सिजादेखि यता सिजा माथि पातारासीदेखि लगेर कहाँ कहाँ पुग्नुपर्ने पुग्ने मान्छे पनि मै हो हेर्नु होइन। त्यो भएको हुनाले म डराउँदिनँ, म कसैसँग पनि डराउँदिनँ, यो डराउने कुरा नै हुँदैन।
भनेपछि तपाईँ डराउनु हुँदैन उहाँसँग लड्नलाई, जित्नलाई भन्ने कुरा हो।
जस्तै तपाईँले भन्नुभयो ज्ञानेन्द्र शाहीले लास्ट टाइम के भनेर जित्नुभयो भन्नुभयो, उहाँले त त्यो तातो पानीमा स्विमिङ पुल बनाउँछु भनेर जित्नुभयो। अब तपाईँले चाहिँ के भनेर जित्नुहुन्छ?
म तातो पानीमा स्विमिङ पुल बनाउँछु भनेर म भन्दैन, because त्यो मेरो कामै होइन, त्यो पालिकाको काम हो होइन। पालिकाले त्यो बनाएर त्यही त भन्दैछु, त्यो उहाँको कुरा हो कि मलाई उहाँको कुरा मलाई किन सोधिराख्नु भएको छ, म अचम्म परिरहेको छु।
ज्ञानेन्द्र शाहीले त त्यही भन्नुभयो, तपाईँले चाहिँ के भनेर?
त्यसो भए तपाईँको कुरा
मेरो कुरा चाहिँ के हो, मेरो एजेन्डा यति मात्रै हो कि कर्णालीको मान्छेहरूले आफ्नो हुन्छ नि पहिचान पाउनु पर्यो। पहिलो प्रथम चाहिँ हाम्रो पहिचान के हो त, हामी को हो त, के हो भन्ने पहिचान पाउनु पर्यो। अर्को कुरा चाहिँ मूल उहाँलाई चाहिने कुरा सानो सानो कुराहरू हुन्छ, एजुकेसन, शिक्षा, स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ राखिदिने। अनि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा एमआरआई मेसिन उपलब्ध हुँदैन। सदनमा तपाईँले हेरिराख्नु भएको छैन, सदनमा यति धेरैचोटि मैले यो मेरो पाउँछ कि नै क्लियर भन्नुहोस् मन्त्रीजी भने मान्छे पनि हो म। स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ, त्यो नीति नियम कसरी बनाउन सकिन्छ। र अर्को कुरा भनेको सांसद भएर आइसकेपछि सबैभन्दा फोकस भनेको हामीले गर्ने काम भनेको चाहिँ नीति र नियम बनाउने हो। कर्णालीको नीति नियमको लागि के गर्न सकिन्छ भन्ने कुरा हो। यो भनेको योभन्दा यो ठ्याक्कै योभन्दा अगाडिको चाहिँ यो कार्यसूची आइसकेपछि, बजेटको कार्यसूची आइसकेपछि त्यो कार्यसूचीमा म एकजना थिएँ, एकजना म मात्रै थिएँ, 25वटा बुँदा मैले पेस गरेको छु। कर्णालीको खाका बनाएर दिएको छु। कर्णालीलाई कतिवटा राजमार्ग चाहिएको छ, कर्णालीलाई कस्तो राजमार्ग चाहिएको छ, कर्णालीलाई के चाहिएको छ भने 25वटा बुँदा मैले पेस गरेको थिएँ होइन। त्यो भएको हुनाले जुम्लाको एउटा कुनै ठाउँमा स्विमिङ पुल बनाइदिने या जुम्लाको कुनै एउटा ठाउँको के हुन्छ नि केही चिज म बेचेर म तपाईँलाई धनी बनाइदिन्छु भन्ने यो शब्द म बोल्दिनँ, किनभने म त्यो गर्न सक्दिनँ।
विनिताजी, यो समानुपातिक सांसद बन्नुभन्दा प्रत्यक्ष सांसद बन्नुमा त गाह्रो होला होइन?
समानुपातिक सांसद बन्नु र प्रत्यक्ष सांसद बन्नुमा भनेको दुईटा चिज फरक हो। एउटा भनेको समानुपातिक, त्यो भएर समानुपातिक भनेको क्षेत्रलाई समावेश गरेर लिएर आउने हो, प्रत्यक्ष भनेको त्यो ठाउँको व्यक्तिले जिताएर पठाउने कुरा हो।
पक्कै मुस्किल छ होला होइन? त्यसको लागि पैसा पनि चाहिन्छ होला। किनभने 6 करोड खर्च गरेर चुनाव हारेको पनि रेकर्ड छ, मान्छेले भनेका छन्, सिधै भनेका छन्।
सबै हो। अब तपाईँले
चुनावको प्रचार प्रसारलाई तपाईँसँग के पैसाको भिजन छ कि अथवा पैसा बाँडेर म चुनाव जित्छु भन्ने छ कि? किनकि गाउँघरमा अझै पनि जसले पैसा दिन्छ नि उसलाई भोट हाल्ने मान्छे त रहेछ क्या खासमा भन्नुपर्दाखेरि। अझ विशेष गरी अशिक्षित ठाउँमा तपाईँको कर्णालीमा त तपाईँले भन्नुहुन्छ आफैमा पनि कि घुस खाने कुरामा कति धेरै मान्छेहरू मतलब घुस खाने कुरालाई कति प्राथमिकता दिन्छन् मान्छेहरू होइन? अझै कर्णालीका मान्छेहरू आफूमा भिडिरहेका छन्। त्यो परिप्रेक्ष्यमा तपाईँले त पैसा 5,000 दिन्छ भने 6,000 दिएर जित्नु पर्ला, के हुन्छ खास?
यदि जुम्लामा म लड्दैछु होइन, जुम्ला हो मेरो क्षेत्र, अब 500 लगभग हाराहारी त्यस्तै राप्रपाको भोट भएको व्यक्तिले पनि होइन, त्यत्रो सबैभन्दा बेसी भोट ल्याएर आएर जितेर आउँछ भने त्यो मान्छे त्यहाँको व्यक्ति त्यति अशिक्षित छन् जस्तो लाग्दैन। हरेक जुम्लाले हरेकचोटि परिवर्तन खोज्छ, जुम्लाले हरेक टाइम बेस्ट मान्छे रोजेर पठाउँछ। मलाई विश्वास छ जुम्लाको व्यक्तिहरूसँग, उहाँहरूलाई के चाहिएको छ, कस्तो चाहिएको छ भनेर त्यही हिसाबले उहाँले पठाउने हो। मेरो भिजन सुन्ने हो, उहाँको भिजन सुन्ने हो। मेरो हरेक कम्पिटिटरलाई म शुभकामना भन्न चाहन्छु यतैबाट राम्रो गर्नु होला भनेर।
होइन, हजुरको भिजन त क्लियर गराउनुहोस् न पहिला, भिजन के हो खासमा?
अनि अन्तिममा भन्नु, सुन्नु, अन्तिम भन्नु त तपाईँले चुनावको प्रचार प्रसारको लागि कति पैसा तयार पार्नु भएको छ?
मैले भने त अघि कर्णालीलाई,
किनकि नेताहरूले त लाज मान्नुहुन्न के अरे भनिहाल्नु हुँदो रहेछ।
ए हो, मलाई लाज लाग्छ, त्यही भएर म भन्दिनँ।
साँच्चै भन्नुहोस् न, क्लियर भन्नुहोस् आज। होइन भन्नुहोस् न, कि जिरो पैसामा तपाईँले चुनाव जित्ने हो?
मलाई लाज लाग्छ, म भन्दिनँ।
ठ्याक्कै भन्नुहोस्।
मलाई लाज लाग्छ, म भन्दिनँ।
भने होइन, पैसा अलरेडी म भएको मान्छे हो, मैले चलचित्रबाट अथवा आफ्नो कामबाट पेसाबाट कमाएको पैसाले बाँचिरहेको छु, मलाई देश लुट्नु छैन, केही गर्नु छैन भन्नुभयो नि। तपाईँले यो चुनावको लागि पैसा खर्च गर्नुपर्ने स्थिति आउला कि नआउला? किनकि तपाईँले जनतालाई पनि दोष दिनु भएन नि।
म भन्छु तपाईँलाई, होइन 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 होइन, म भन्छु तपाईँलाई, पैसा त लाग्छ, हेर्नुहोस्, गाडी लाग्ला, फ्युल लाग्ला, दाजुभाइहरू हिँडिराख्नु भएको छ, उहाँहरूलाई खानाको लाग्ला, होइन, स्वभाव चाहिएला।
लाग्छ है, मासु भात चाहिन्छ, पेट्रोल
मासु भात भनेर भन्ने कुराहरू चाहिँ त्यो तपाईँहरू साइड लगाउनु, मासु भात खानेको भइदिएको म पनि अहिले अर्को पार्टीमा बसिरहेको हुन्थेँ होला, यहाँ आउँदैन थियो।
होइन, तपाईँसँग हिँड्ने कार्यकर्ताहरूलाई अथवा समर्थकहरूलाई चाहियो नि त।
पेट्रोल हेर्नुहोस्, सबै चाहिन्छ, गाडी चाहिएला, हिँड्नु पर्ला, दुईवटा गाडी दिने भनेको छ सरकारले, त्यो दुईवटा गाडीको चाहिएला, अलिअलि चाहिन्छ। तर त्यो करोडौँ पैसा खर्च गरेर पैसाको मुख बुझो लगाएर चुनाव जित्ने भन्ने जुन प्रणाली छ नि, त्यो मबाट चाहिँ कदापि पनि हुँदैन।